अत्यम्बुपानं कठिननाशनं च धातु क्षयो वेग विधानं च दिवाशयो जागरणं च रात्रौ सर्वेरनारां निवसन्ति रोगात्। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गाैतम। आज हामी सदैव युवा अवस्था रहन सक्ने 6 उपाय बताउन गइरहेका छौँ। विशेषतः तपाई आफ्नो जीवनमा केही विषयलाई ख्याल गर्नुभयो भने आफ्नो जीवनलाई सदैव बुढ्यौलीबाट टाढा राख्न सक्नुहुनेछ। जीवनको महत्त्वपूर्ण अंश भनेको स्वास्थ्य हो। स्वास्थ्यलाई ठिक राख्न सकेनौँ भने आफ्नो जीवन अत्यन्तै कष्टकर बन्न सक्दछ। जीवनशैलीलाई सुन्दर बनाउनका लागि, जीवनलाई आनन्दमय बनाउनका लागि र जीवनमा हरेक खालका सुख, शान्ति र समृद्धि प्राप्त गर्नका लागि स्वास्थ्यको आवश्यकता पर्दछ र स्वस्थ रहनका लागि जीवनशैलीलाई सही रूपले यापन गर्नुपर्ने हुन्छ। जीवनलाई सही रूपले यापन गर्नका लागि, व्यतीत गर्नका लागि सबैभन्दा पहिला हामी आहार विहारमा ख्याल गर्नुपर्ने हुन्छ। आहार विहार लगायत हामी 6वटा उपायहरू हजुरलाई बताउँदैछौँ र यी 6वटा उपायहरूलाई सही रूपले अवलम्बन गर्नुभयो भने निश्चय पनि हजुरको जीवन सुखद बन्नेछ, निश्चय पनि हजुरको जीवन आनन्दमय बन्नेछ। सबैभन्दा पहिला चाहिने भन्दा बढी पानी पिउनु हुँदैन। शरीरलाई जति मात्रामा पानीको आवश्यकता पर्छ त्योभन्दा कम पनि र बढी पनि पिउनु हुँदैन। व्यक्तिको तौल र व्यक्तिको उचाइ अनुसारको पानीको व्यवस्थापन मिलाइएको हुन्छ। 2 नम्बरमा अधिक मात्रामा भोजन गर्नु पनि हुँदैन। आवश्यकताभन्दा धेरै भोको रहने र आवश्यकताभन्दा बढी भोजन गर्ने व्यक्तिहरू बढी अस्वस्थ रहन्छन् र बढी बुढ्यौली उन्मुख हुन्छन्। त्यसैले भोजनका लागि आफ्नो शरीरको तौल र आफ्नो शरीरको उचाइका आधारमा भोजनको सही व्यवस्थापन मिलायौँ भने हाम्रो शरीर सहीले स्वस्थ रहन सक्दछ। अर्को छ 3 नम्बरमा अत्यधिक मात्रामा वीर्य स्खलन गर्नु हुँदैन। वीर्य स्खलनले व्यक्तिहरूमा अत्यन्तै कमजोरीपन ल्याउँछ र व्यक्तिमा बुढ्यौलीपन भित्र्याउने सबभन्दा महत्त्वपूर्ण कारण भनेको वीर्य स्खलन नै हो। त्यसैले सकेसम्म ब्रह्मचर्यको अवस्थालाई कायम गर्न सक्नु नै जीवनको महत्त्वपूर्ण अंश मान्न सकिन्छ। चौथो नम्बरमा दिसा पिसाब लामो समयसम्म रोक्नु हुँदैन। दिसा पिसाब लामो समयसम्म रोक्यौँ भने शरीरका भित्री अङ्गहरूमा अत्यन्तै नकारात्मक असर पर्छ, जसका कारणले भित्र अस्वस्थ रह्यो भने बाहिर पनि अस्वस्थ रहन्छ र तपाईको जीवन बिस्तारै बिस्तारै बुढ्यौलीतिर उन्मुख हुन थाल्दछ। अर्को छ दिउँसोमा कहिल्यै सुत्नु हुँदैन। जो दिउँसोमा लामो समयसम्म सुत्छ, अल्छी गर्छ, त्यो व्यक्ति चाँडै बुढो हुन्छ। त्यसैले दिउँसोमा सुत्नु हुँदैन भने रात्रिमा पनि लामो समयसम्म जागराम रहनु हुँदैन। बेलुका समयमै सुत्ने र बिहान ब्रह्म मुहुर्तमा यदि नियमित उठ्न सक्ने व्यवस्थापन मिलाउन सक्यौँ भने निश्चय पनि हाम्रो जीवनमा अत्यन्तै आनन्दसँग आफ्नो जीवनशैली अगाडि बढ्न सक्छ। स्वस्थ जीवनशैली अपनाउन सक्नुहुनेछ, जसका कारण घर, परिवार र समाजमा शान्ति, समृद्धि, सुख र आनन्द फैलिन सक्दछ। धन्यवाद।